जीटीए भाइस चेयरम्यान अनित थापाले मनाए कालेबुङमा क्रिसमस। निर्मल हृदय आश्रमका असहाय मानिसहरूलाई भाइस चेयरम्यान थापाद्वारा दिवाभोज लगायत सिस्टरहरूलाई क्रिसमस उपहार प्रदान। जीटीए पर्यटन विभाग चेयरम्यान सोनम याखाद्वारा नगरपालिकाबाट पाउने आफ्नो सम्मान वेतन निर्मल हृदय आश्रम अनि माने लाखाङको ओल्ड एज होमलाई प्रदान गरिने घोषणा। कालेबुङ मुर्गी हट्टा मुनतिर सुन्दर गाउँको मूल बाटोमा सुरेन राई अनि उनको परिवारद्वारा निर्मित पुलको विधिवत उद्घाटन।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। जीटीए भाइस चेयरम्यान अनित थापाले यसपालि 2018 को क्रिसमस तथा बडा दशैं पर्व यता कालेबुङमा मनाए। उनले कालेबुङको रेली रोड स्थित क्याथोलिक चर्च अधीनस्थ रहेको निर्मल हृदय आश्रमका असहाय मानिसहरूसित दिनभरि बिताउँदा यहाँ असहाय मानिसहरूले मनाएको क्रिसमस पर्वलाई जीवन्तता प्रदान गरेका थिए।
समाजसेवी ज्योति कार्कीको विशेष तत्परता अनि पहलमा भाइस चेयरम्यान अनित थापाले यसबाजी क्रिसमस निर्मल हृदय आश्रमका असहाय मानिसहरूसित मनाउने फैसला लिएका हुन्। यस दिन भाइस चेयरम्यान थापाकै प्रायोजनामा आश्रमका 50 जनाभन्दा अधिक असहाय मानिसहरूलाई दिवा भोजन खुवाइएको थियो भने उनीहरूकै मनोरञ्जनका निम्ति रङ्गारङ्ग क्रिसमस कार्यक्रमको आयोजना गरेको थियो। दिउँसो 11 बजेतिर चर्चमा आएका भाइस चेयरम्यान थापालाई चर्चका फादर अनि मिसनरिज अफ च्यारिटिजका सिस्टर साथै चर्च प्रबन्धन समितिको पक्षबाट स्वागत जनाइएको थियो। कार्यक्रमको अवधि थापाले सिस्टरहरूका विशेष कक्षाको पनि दर्शन गरेका थिए। क्रिसमस केक काटेर मनाइएको कार्यक्रमको अवधि विभिन्न रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए, जसमा नगरपालिका chairman Rabi Pradhan, tourism chairman Sonam Yakha लगायत अन्यान्यले पनि गीत नृत्य जस्ता आफ्ना प्रस्तुतिहरू दिएका थिए।
The balloon, yes. हाँ, एलो छोड़ दो। Yes. And thapadi. Yes, that's the sign of peace and applause. Merry Christmas! Merry Christmas! So here is Sister Sonia MC. She is the superior of this Nirmal Hriday. Sister Sonia, Sister Ansila. This is just a small token of love. So here we give to Reverend MC Sister Superior Sonia MC. Jordar Tali. Reverend Sister Joshin MC, Assistant Superior Joshin. We have with us, this is written Merry Christmas, Reverend Sister Joseph Ansila MC. So please come and take. That ice cream खाएर म उफ्रिन्छ है पुरा। थापडी, थापडी जोडले।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। ओरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा।
अब्बल छु वैज्ञानिक बन्छु नासाको, कोरी पाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा।
जहाँ से तुम्हारी वदा आ रही थी, तुम आ गए हो, नूर आ गया है, नहीं तो शराबों से लो जा रही थी।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाँदा आघात गरी गएपछि मनमा पिर त भर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
Dancing. I think Father Michael has got some program in the church. So before he leaves, I would like to request Anit Bhai to kindly offer Kada and wish him Merry Christmas. Father Michael, जानु हुँदैछ? Naresh Kaka कहाँ छ? Naresh Kaka, envelope. Father, there's a small token of love for you on behalf of Mr. Anit Thapa, so that you can just indulge this Christmas rather than the gift. Also, gift काट्ने चलन छ नि. So there's a small token of love. Thank you, Father. Thank you, bye.
कहिलेमा
है, this is to आज हामीले 25th December है, हाम्रो लर्ड जिजसको बर्थलाई चाहिँ हामीले योपालि मात्रै होइन, लास्ट इयर पनि हामीले निर्मल हृदयमा यहाँ जो मदर टेरेजा, जसलाई अब सेन्ट भनेर उपाधि पाइसक्नु भएको छ, उहाँको यो निर्मल हृदयमा हाम्रो यहाँ सिस्टर सुपिरियर सोनिया हुनुहुन्छ र हामीले यति राम्रोसँगले रमाइलो प्रकारले आज पुरा दिन बिताउनु पायौँ र त्यसको लागि म अनित भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै लास्ट इयर यहाँ आएर यो जग्गा देखेपछि चाहिँ उहाँले क्रिसमस चाहिँ म यहाँ दिनभरि स्पेन्ड गर्छु भनेर भन्नुभयो र मान्छेले चाहिँ थुप्रोले यहाँनिर दिन्छ होइन उनीहरूले, तर उहाँले चाहिँ समय पनि दिएर बिहानदेखिको बेलुकासम्म यो प्रोग्राम चाहिँ हाम्रो यहाँ हाम्रो पेसेन्टहरूसँग, सिस्टरहरूसँग चाहिँ बिताउँछ र we thank him from the bottom of our heart for loving all our patients and our dear sisters who have been working for years and years in this Nirmal Hriday, looking after the handicapped people.
Kalimpong नगरपालिका 8 नम्बर वार्ड पार्षद तथा जीटीए पर्यटन विभागका चेयरम्यान सोनाम याखाले नगरपालिकाबाट पाउने आफ्नो मासिक सम्मान वेतन रोमन क्याथोलिक चर्च अधीनस्थ मिसनरिज अफ च्यारिटीद्वारा सञ्चालित निर्मल हृदय आश्रम अनि माने लखाङ अधीनस्थ वृद्ध आश्रम अर्थात् ओल्ड एज होमलाई प्रदान गर्न घोषणा गरेका छन्। मंगलबार क्रिसमस पर्वको अवसरमा निर्मल हृदय आश्रममा आयोजित एक कार्यक्रममा उपस्थित हुन आएका सोनाम याखाले यस्तो घोषणा त्यहाँ गरेका हुन्।
जीटीए भाइस चेयरम्यान अनित थापा, कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानको उपस्थिति रहेको उक्त कार्यक्रममा उक्त घोषणा गर्दै याखाले बताएअनुसार आफ्नो 5 वर्षको कार्यकालमा नगरपालिकाबाट जति रकम सम्मान वेतन पाउँछ त्यसको एक एक वर्षको रकम उक्त दुईवटा आश्रमहरूलाई पालैपिलो गर्दै प्रदान गरिनेछ। उनको भनाई अर्थात् घोषणा अनुसार पहिलो एक वर्षको उनको सम्मान वेतन निर्मल हृदय आश्रमलाई प्रदान गरिनेछ भने दोस्रो वर्षको सम्मान वेतन मानिलाखाङ अधीनस्थ ओल्ड एज होमलाई प्राप्त हुनेछ। यस्तै प्रकारले 5 वर्षसम्म यो क्रम पालैपिलो चलिरहनेछ।
र 1.5 वर्ष सायद मैले अहिलेसम्म लिएको छुइनँ र अस्ति भर्खरै कुरा हुँदै थियो र रवि सरको च्याम्बरमा तपाईँले त लगेकै छैन रहेछ भनेर कति भएछ भनेर सोद्धाखेरि हामीले 2800 कि कति पाउँदो रहेछ स्यालेरी काउन्सिलर्सहरूले, र 1.5 वर्ष चाहिँ हामीले लिएको छैन रहेछ, मैले लिएको छुइनँ रहेछ। कति भएको छ भन्दाखेरि हेर्दाखेरि चाहिँ 1.5 वर्षको चाहिँ 50,000 कति थुप्रेको रहेछ मेरो Salary.
Wow.
र I would like to announce कि 1.5 वर्षको त लगेको छैन रहेछ र एक वर्षको चाहिँ मिसनरीलाई दिया जाओस् त्यो Salary एक वर्षको, र अर्को एक वर्ष चाहिँ जुन चाहिँ फलोइङ एक वर्ष छ हाम्रो यहीँनिर मानिलाङको छेउमा Old age home छ, त्यहाँ दिया जाओस्।
Thank you so much. Very good.
अन्त एभ्री इयरको अल्टरनेटली चाहिँ यो दुई जग्गामा चाहिँ दिया जाओस्।
Yes, a big round of applause.
अनि एनिवेज, भर्खरै ज्योति दिदीले भन्नुहुँदै थियो गाउनुपर्छ र एउटा गीत याद आयो, मैले सेन्ट अगस्टिन्समा हुँदाखेरि क्लास 10 26 वर्ष अगाडि गाएको थिएँ।
कालेबुङ मुर्गीहट्टा मुनि सुन्दर गाउँमा जनसाधारण हिँड्नका निम्ति निर्माण गरिएको सानो आरसीसी पुलको मंगलबार स्थानीय निवासी तथा अभिभव च्यानलका निर्देशक सुरेन राईले उद्घाटन गरेका छन्। उक्त सुन्दर गाउँको मूल बाटोमा पर्ने यस पुलको निर्माण स्वयं सुरेन राई अनि उनको परिवारद्वारा उनीहरूका दिवंगत माता स्वर्गीय नरमाया राईको नाममा निर्माण गरिएको हो।
मंगलबार स्थानीय मिलन समाजका सचिव कुमार प्रधान, लोकेश प्रधान लगायत गाउँले मानिसहरूको उपस्थितिमा सुरेन राई अनि उनको परिवारद्वारा उक्त पुलको उद्घाटन रिबन काटेर गरिएको थियो। विशेष गरी स्थानीय लिम्बू धारा भएर सुरु भएको झोडामाथि धेरै वर्ष अघि नगरपालिकाले बनाएको पुल थियो, जुन पुल यतिका वर्षसम्म जीर्ण बनिसकेको थियो। यसले गर्दा स्थानीय मानिसहरूलाई यो बाटो भएर हिँड्नु निकै जोखिम बनेर गएको थियो। मुर्गीहट्टा मुन्तिरको सुन्दर गाउँ लगायत छेउछाउका मानिसहरूका निम्ति यो प्रमुख बाटो हो भने पुलको अवस्थाले गर्दा निकै अप्ठ्यारो बन्दै गइरहेको थियो। यसैलाई ध्यानमा राख्दै सुरेन राई अनि उनको परिवारले आफ्ना दिवंगत माताको पुण्य आत्माको नाममा उक्त पुल निर्माण गरिएको हो। मङ्गलबार यस पुल उद्घाटन कार्यक्रममा सुरेन राई लगायत उनका सम्पूर्ण परिवारहरूको उपस्थिति रहेको थियो।
सबैजना आइदिने अब। ए परिवार पक्षलाई हामी सम्पूर्ण गाउँवासी धन्यवाद दिँदछौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई सधैँ ईश्वरले सुरक्षित राखुन्। चारप चाहिँ खै हो, थप्पडी चाहिँ खै हो, ताली भए ताली ताली बजाउनु पर्छ। यो पुलमा सबजना खुसी भएर हिँड्नुहोस्।
स्मरण रहोस्, अभिभव च्यानलका निर्देशक सुरेन राईका माता स्वर्गीय नरमाया राईले सन् 1940मा जन्म ग्रहण गरेका थिइन् भने यसै वर्ष 2018मा उनको निधन भएको थियो। उनकै पुण्य आत्मा शान्तिको कामना गर्दै राई परिवारद्वारा उक्त सिमेन्टको पक्का पुल निर्माण गरिएको हो। लिम्बू धाराको यस झोडामाथि बनाइएको यस सानो पुलको निर्माणले गाउँलेहरूलाई दैनिक आउजाउको लागि अब ठूलो राहत पुगेको छ।
विशेष गरी यो जुन निर्माण गरिदिनु भएको सुन्दर गाउँमा भएको पुल श्री सुरेन राई साथै उहाँका परिवारले उहाँको आमाको नाममा स्वर्गीय नरमाया राईको नाममा उहाँका आत्माले शान्ति पाओस् भनी यस पुल निर्माण गरिदिनु भएको छ। र यो पुल निर्माणमा गाउँवासीहरू एकदमै स्वागतयोग्य, एकदमै खुसी र साथै गाउँवासीले आज यो महसुस गरेको छ कि आउनेवाला दिनमा पनि यो पुल एउटा न्यु इयरको सम्झना, 2019 सालको सम्झना भन्दै खुसी साथ हर्ष साथ आजको दिनमा यस पुल ओपनिङ गरियो। र विगत दिनमा पनि हामीले यसरी नै गाउँको सहयोगमा बाटोघाटोहरू निर्माण कार्य गऱ्यौँ र यसको निम्ति पनि उहाँहरूको धेरै सहयोग भएको कारणले सम्पूर्ण सुन्दर गाउँ परिवारको तर्फबाट साथै सेक्रेटरीको हैसियतमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन चाहिँ हाम्रो यो सुन्दर गाउँको पुल निर्माण चाहिँ अब आजभन्दा 60-70 वर्ष अगाडि नगरपालिकाले निर्माण गरेको थियो। तर त्यो पुल त्यही 1 फुटको थियो, 1 फुट या त 13 इन्ची 14 इन्चीको थियो। दुईजना मान्छे ओहोरदोहोर गर्नु पनि नसक्ने। 60-70 वर्ष अगाडि बनाएको पुल अहिले त्यो हालसम्ममा चाहिँ कस्तो हुन्थ्यो होला, त्यो त अब सबैलाई अनुभव भएको कुरो हो। र भत्किसकेको थियो, कतिजना मान्छेहरू पनि लड्दै थियो। अहिले त्यतिखेर अब म्युनिसिपालिटीको नगरपालिकाको मान्छेहरू उनीहरूको स्टाफहरू 4-5 जना हिँड्ने खालको बनाएको हो। त्यतिखेरको जमानामा ठिकै हो त्यो हो। तर अहिले यो पुलमा कमसेकम दिनमा 300देखि 400-500 मान्छेहरू चाहिँ आउजाउ गर्नु थालेको छ। त्यसले गर्दाखेरि पपुलेसन बढेको, त्यसले गर्दाखेरि चाहिँ यो पुल एकदमै सानो भएको कारणले चाहिँ हामीले मेरो आमाको यही साल नै अब जुलाई महिनामा बित्नुभयो।
उहाँको नाममा चाहिँ मैले अलिकति यसलाई मेन्टेनेन्स गरिदिएको भनौँ न, अब बनाइदिएको जुन चाहिँ पुलको अवस्था चाहिँ एकदमै गम्भीर थियो भन्नाले चाहिँ यही देखियो, त्यसले गर्दा यसैमा मैले बनाइदिएँ। कसैले केही अन्यथा अब केही नसम्झिदिनु होला। पुलको अवस्था हेरेर मात्रै हामीले चाहिँ अब बनाइदिएको। अहिलेको मान्छेहरू चाहिँ 400-500 मान्छेहरू चाहिँ हिँड्ने पुल हो यो चाहिँ। र अहिले मेरो फ्यामिली परिवारद्वारा चाहिँ यो पुललाई चाहिँ 25 डिसेम्बर 2018 को दिन चाहिँ हामीले ओपनिङ गरेको छ। बस।
हजुर, यो गाउँलेहरूलाई समर्पित गरेको।
यो गाउँकोहरूलाई समर्पित गऱ्यौँ। गाउँले पनि अलिअलि यताउता गरेर सघाउ पगाउ अब तानतुन बलुवा गिटी बोक्नु के के गर्नु अब सघायो, त्यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।